भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। यस दिन महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकैको खोला, नदी, ताल, तलैया र पोखरीमा गई 365वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। दमकमा गोठमा बाँधेर राखिएको 2 महिनाको गर्भिणी गाई चोरी गरेपछि काटेर खाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गत भदौ 18 गते रातको समयमा झापा दमक नगरपालिका वडा नम्बर 2 बस्ने लक्ष्मण विष्टको वडा नम्बर 1 स्थित पानी ट्याङ्कीको गोठमा बाँधिएको गाई चोरी भएको थियो। पक्राउ पर्नेमा दमक स्थित बेलडाङ्गी शिविरमा आएका भुटानी शरणार्थीहरू प्रेमबहादुर विष्ट, खगेन्द्र दुलाल, विधान थापा साथै दमक नगरपालिका वडा नम्बर 4 बस्ने गीता श्रेष्ठ रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समानुपातिक र समावेशी अधिकारलाई उल्टाउने गरी संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले संविधान संशोधनको विरोधी आफूहरू नभएको भन्दै समानुपातिक र समावेशी अधिकारलाई उल्टाउने गरी संविधान संशोधन भने हुन नसक्ने बताउनु भएको हो। कोरोना बीमा रकम भुक्तानी माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेपाल बीमक संघले सरकारलाई विपक्षी बनाउँदै आइतबार रिट दायर गरेको हो। सरकारले यसअघि बीमक र संघसँग गरेको सहमति अनुसार कोरोना बीमा रकम भुक्तानी नगरेको भन्दै संघले सो रकम भुक्तानी गराइ पाऊँ भन्दै आन्तरिम आदेश माग गरेको छ। सरकारले नै भुक्तानी नदिएपछि बीमा कम्पनीहरूले कोरोना बीमाको करिब 11 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। कोशी प्रदेशमा मकै उत्पादनमा वृद्धि भएको छ। गत वर्षभन्दा यस वर्ष 1,62,753.95 मेट्रिक टन धेरै मकै उत्पादन भएको कृषि विकास निर्देशनालय कोशी प्रदेशले जनाएको छ। सुक्खाग्रस्त क्षेत्रमा पर्ने खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका 4897 उपभोक्तालाई दुधकोशीको पानी तानेर घर घरमा वितरण गर्ने उद्देश्यले 7 वर्ष अघि सुरु भएको बृहत हलेसी पम्पिङ खानेपानी आयोजनाको काम अलपत्र परेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका र साँगुरीगढी गाउँपालिका आहाले जिल्ला फरक भए पनि छिमेकी गाउँ हुन्। यहाँका सर्वसाधारण कृषि पेसामा जीविकोपार्जन गर्दछन्। समय अनुसारको कृषि सामग्री उब्जनी गरेर धरान ल्याउने र गर्जो टार्ने काम उनीहरूको दैनिकी नै हो। 12 महिना अदुवा फलाएर बिक्री गर्ने उनीहरूले अहिले भने अम्रिसो कुच्चोबाट मनग्गे आम्दानी गरेका छन्। आज नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आइतबार सुन तोलाको 1200ले घटेर 1,52,100मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार सुनको मूल्य अहिलेसम्मकै उच्च 1,53,300मा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी तोलाको 45 रुपियाँले घटेर 1750मा कारोबार भइरहेको महासंघले जनाएको छ। गाजापट्टीको दक्षिणी क्षेत्र खान युनिसमा कुपोषण र उपचारको अभावका कारण मृत्यु हुने बालबालिकाको संख्या 37 पुगेको छ। चिकित्सा स्रोतहरूले प्यालेस्टाइनी समाचार समिति बाफालाई कुपोषण र खाद्य आपूर्तिको अभावका कारण बालबालिकाको मृत्यु भएको बताएका छन्। युइएएफ नेसन्स लिगमा जर्मनीले हङ्गेरीमाथि शानदार जित निकालेको छ। गैराती सम्पन्न खेलमा जर्मनीले हङ्गेरीलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। जितपछि समूह बीमा रहेको जर्मनीको एक खेलमा 3 अङ्क रहेको छ। अब जर्मनीको अर्को खेल सेप्टेम्बर 11मा नेदरल्यान्डसँग खेल्नेछ। त्यस्तै हङ्गेरीले अर्को खेल सेप्टेम्बर 11मा नै बोस्निया हर्जगोभिनासँग खेल्दैछ।